गीता ढकालको केसमा जन्मकैद पाएका रंजन कोइराला जेलबाट यसबाट मुक्त हुनुभएको छ। न्यायालयले गरेको निर्णयको कारणले अबको दिनमा कस्तो नजिर बस्छ होला?
धन्यवाद। म अधिवक्ता अमृत शर्मा। तपाईले राम्रो प्रश्न एउटा, किनभने अहिलेको चर्चित अब यो जुन अहिले समाजमा जुन फेसबुकमा सबैतिर पत्रिकामा यो कुराहरू आएको छ, तपाईले एकदमै जायज प्रश्न सोध्नुभयो। तर हामी कानुन व्यवसायलाई सर्वोच्च अदालत भनेको हाम्रो सम्मानित अदालत हो। सर्वोच्च अदालतले गरेको फैसलालाई चाहिँ हामीले टिका टिप्पणी गर्ने त्यस्तो अदालतको अपहेलना हुन्छ। र हामीले खालि के भन्न सक्छौँ भने त्यो न्यायिक सिद्धान्त जुन जुरिस्प्रुडेन्स हुन्छ, हाम्रो जुरिस्प्रुडेन्स फौजदारी सिद्धान्तमा चाहिँ उक्त फैसला ठिक थियो कि थिएन भन्ने कुरा चाहिँ एकदम गहन कुरा हुन्छ। र हामीले चाहिँ जुन यो फैसला यो निकै ठुलो पूर्ण पाठ के भन्छ यो लामो फैसला छ, यसमा चाहिँ यो ठहर खण्ड यो के आदि, किनभने यसमा सरकार पक्षले जस्तै ज्यान मुद्दामा चाहिँ कस्तो हुन्छ भने तीन किसिमको हुन्छ। एउटा चाहिँ भवितव्य हुन्छ, के भन्छ मनसाय नै थिएन त्यत्तिकै मान्छेको मृत्यु हुन गयो, त्यो चाहिँ भवितव्य। सामान्य कुनै किनभने कुनै मान्छेको सामान्य मार्ने मनसाय थिएन, अकस्मात मान्छे मऱ्यो भने भवितव्य। र अर्को चाहिँ आवेश प्रेरित हत्या भन्ने हुन्छ। कुनै जुन जस्तै कुनै प्रोभोक गर्यो, कसैले कसैलाई प्रोभोक गर्यो अनि अचानक रिस उठ्यो अनि त्यसलाई त्यो रिसको झोकमा हानेको खण्डमा चाहिँ त्यसलाई आवेश प्रेरित हत्या भनिन्छ। र त्यो आवेश प्रेरित हत्यामा चाहिँ त्यसमा चाहिँ हतियार कस्तो हतियार प्रयोग भएको थियो, के अवस्था थियो, आवेश सिर्जना गरेको हो कि होइन भन्ने कुरा त्यो विधि न्यायकर्ताले चाहिँ राम्रोसित हेरेको हुन्छ। र अर्को चाहिँ लास्टमा मनसाय प्रेरित हत्या भन्ने हुन्छ। मनसाय प्रेरित हत्या, यसमा चाहिँ मनसाय प्रेरित भनेको चाहिँ मार्ने मनसायले, त्यही मार्ने मनसायले प्लानिङ गरेर योजना बनाएर तयारी गरेर अनि त्यो आफ्नो योजना कार्यान्वयन गर्नलाई चाहिँ एटेम्प्ट गरेर अन्तिममा मान्छे मारेर र लास्टमा चाहिँ त्यसको त्यो समायोजन गरेर अथवा त्यसलाई चाहिँ डिस्पोज पनि गरेको अवस्थामा चाहिँ त्यो चाहिँ आवेश प्रेरित हुने कि नहुने भन्ने कुरा। र हामीले चाहिँ यो जुन सर्वोच्च अदालतले गरेको फैसला छ, आजसम्म सर्वोच्च अदालतले दसौँ हजार फैसला गरेको छ र यो दसौँ हजार फैसलामा चाहिँ यो मात्र यस्तो युनिक फैसला भएको छ कि यसले चाहिँ के गरेको छ भने म तपाईँलाई फैसलाको नजिरहरू पनि पढेर सुनाउला। र यसमा चाहिँ यो लास्टमा ठहर खण्डमा, किनभने यसमा धेरैजनाको यो कागज गरिएको छ, धेरै प्रमाण जुटाएको छ र लास्टमा चाहिँ यो फैसला गर्दाखेरि चाहिँ जुन यो सजाय घटाउँदाखेरि चाहिँ के भनेर घटायो भने एउटा चाहिँ यो रंजन प्रसाद कोइरालाले गीता ढकाल कोइरालालाई धकेल्दा टाउकोमा भित्तामा ठोकी मृत्यु भएको भनेको छ। किनभने यसमा हेरौँ है, किनभने एउटा कोर्टले एजम्पसन गर्ने त्यो घरमा रंजन प्रसाद कोइराला र मृतक मात्र थिए। यस्तो अवस्थामा लास टाउको ठोकेको अवस्थामा लास फेला परेको नै होइन, किनभने लास त हड्डी भएको अवस्थामा फेला परेको छ र यही टाउको ठोकिएरै हत्या भएको भन्ने अदालतले अनुमान गर्ने अवस्था पनि छैन, किनभने त्यहाँ देख्ने कोही पनि छैन। र यदि रंजन प्रसाद कोइरालाले साँच्चै नै अदालतलाई सहयोग गरेर त्यतिखेर त्यो घटना भए, यदि त्यो टाउको ठोकेर भवितव्यमा भएको भए तत्काल प्रहरीमा गएर, किनभने ऊ रंजन प्रसाद कोइराला भने त एकदमै प्रहरीको डिआइजी जस्तो मान्छे हो नि त नि, राज्यको के भन्छ जिम्मेवार व्यक्ति, यो राज्यको प्रहरी प्रशासन भनेको त राज्यको यो ल एन्ड अर्डर मेन्टेन गर्ने व्यक्ति, ल एन्ड अर्डर कानुन परिपालना गर्ने व्यक्ति, परिपालना गराउने व्यक्तिले चाहिँ यसरी यदि त्यो घटना ठोकिएर भएको भए त तत्काल प्रहरीमा गएर आत्मसमर्पण गरेर मैले यसरी ठोकेर भयो है भनेर आत्मसमर्पण गरे भए त्यतिखेर भवितव्य हुन्थ्यो होला। यहाँ त के भइदियो भने एउटा व्यक्ति त्यत्रो के जिम्मेवार व्यक्तिले के भन्छ अपराध भएपछि एउटा त्यो काठमाडौँ बाहिर गएर त्यो लास जलाएर अनि यसरी अपराधबाट उम्किने अवस्था, त्यो पनि सुरुदेखि नै, किनभने त्यो घरमा छोराछोरी पनि बाहिर लिएर गएर त्यस कारणले त्यो मनसाय, किनभने 13-3 कस्तो हुन्छ नि, यदि कि सर्वोच्च अदालतले किन 13-3 को मागदाबी हो, 13-3 भनेको त सर्वश्रेष्ठ जन्मकैद गर्ने हो, 13-3 को मागदाबी भए 13-3 बमोजिम फैसला हुने हो कि नहुने, फैसलाको व्याख्या गर्दाखेरि चाहिँ के भन्छ के भनेको छ नि, वारदात मृतकै कारण र जरियाबाट प्रतिवादीको आवेशमा उठेको रिसबाट भएको भनेर ठहर गर्ने। हेर्नुहोस् है, यो फैसलामा के भनेको छ भने मृतककै आवेशले, मृतकले चाहिँ प्रोभोक गरिन्, मृतकले चाहिँ त्यो ज्यान मार्नको लागि चाहिँ प्रोभोक गरिन्, त्यो पिट्नको लागि चाहिँ, त्यस कारणले मार्यो भनेर अनुमान गर्ने। किन 17, त्यसो भए त त्यही के भन्छ हाम्रो आवेश प्रेरित हत्याकै ऐन लगाए भइहाल्छ नि। हाम्रो ऐनले के भन्छ भने ज्यान सम्बन्धी 14 नम्बरले 13 दिनको मागदाबी छ कि सर्वोच्च अदालतले होइन 13 दिन चाहिँ होइन है, यो 14 नम्बर बमोजिम रहेछ, किनभने ज्यान मार्नको लागि मनसाय नरहेको र प्रोभोकमा आएर प्रोभोकेसन होमोसाइड हो भनेर 10 वर्षको सजाय गरे भए त्यो हुन्थ्यो। तर एकाएक 188 लगाएर चाहिँ, 188 लगाएर चाहिँ फेरि 188 के भनेर लगायो भने 188मा चाहिँ यो बच्चाहरूको चाहिँ कसले हेर्ने, यहाँ म पढेर सुनाउँछु के भनेको छु। यहाँ उसले के भन्छ भने यो मृत्यु पश्चात नाबालकको छोराहरूको हेरचाह, संरक्षण एवं शिक्षा दीक्षा लगायतका कार्यहरू अभिभावकको विहीनताको कारणले अनिश्चित र अन्यलता हुन गई उनीहरूको हितमा समेत दूरगामी प्रभाव पर्न जाने कारणले उपरोक्त सजाय गर्दा चर्को पर्न जाने। त्यस कारणले आजसम्म कस्तो हुन्छ भने सर, यो कुनै पनि न्यायकर्ताले अपराधको सजाय गर्दाखेरि चाहिँ त्यो अपराधसँग जस्तै अपराध कसरी भयो र अपराध मनसाय र इन्टेन्सी अपराध गर्ने मनसाय र आपराधिक कार्य र त्यो मात्रै हेरिन्छ क्या। त्यो अपराधको कारणले अन्य प्रभाव पर्छ कि भनेर सजाय निर्धारण गर्ने होइन। किनभने यदि त्यस्तो गर्ने भयो भने त यो यस्तो गलत जुरिस्प्रुडेन्स स्थापना हुन्छ कि, किनभने अपराधीको बच्चा बच्ची चाहिँ बेहाल हुन्छ भनेर अपराधीलाई छुट दिन थाल्यो भने त समाज कहाँतिर जान्छ? हाम्रो समाज त किनभने प्रत्येकका हामी त सामाजिक प्राणी हौँ नि त नि, हाम्रो त प्रत्येक व्यक्तिको त विवाह हुन्छ, बच्चा पनि जन्मिन्छन्, सामाजिक कार्य अन्तर्गत हो नि त, विवाह जन्मिन्छ, बच्चा जन्मिन्छ। अब उसले अपराध गर्यो भने होइन बच्चा बच्ची टुरा हुन्छ नि, यस्तो यसले यसलाई चाहिँ छुट दिनुपर्छ भनेर त्यो न्यायालयले त्यस्तो भनिदियो भने त यो अहिले यही भन्यो के भन्यो भने बच्चा बच्ची टुरा हुन्छ त्यस कारणले यसलाई छुट दिनुपर्छ भनेर त्यसले त न्यायको मकसद पुरा भएन।
तर पनि अहिलेको अवस्थामा उनी त्यो बालबालिकाहरू, उनको बच्चाहरू नाबालिग छैनन् भन्ने कुरा आइराखेको छ। आज भर्खरै मात्रै हामीले उनको मृतकको बुवासँग कुराकानी गरेका थियौँ। र पनि अब अहिले यस्तो किसिमको नजिर राख्नुलाई यसमा न्यायालयप्रतिको हामीले गर्ने आदर सम्मान र हामीले पाउने न्याय भन्ने कुरा त अब त देखिएन भन्ने कुरा प्रष्ट हुन्छ नि त।
कस्तो हुन्छ भने न्यायले कहिले मर्दैन, किन यसमा पुनरावलोकन गएको छ सरकारी वकिल पक्ष। त्यसैले हामी कहिले पनि न्यायालयप्रति निराश उदास हुनुहुन्न। न्यायालयले कहिलेकाहीँ न्यायाधीशको विवेकमा कहिलेकाहीँ फैसला आफ्नो अनुसारले हाम्रो समाजको जस्तो कस्तो हुन्छ नि, हामीलाई यस्तो जन्मकैद गरिदियो हाम्रो माग अनुसारको हामीले चाहना गरेको फैसला भएन भनेर हामीले तपाईँले सोध्नुभयो होला। हामीले चाहना किनभने एउटा कस्तो हुन्छ भने जनता हामी समाज भनेको एउटा प्रहरीको उच्च ओहदामा भएको व्यक्ति त्यहाँ बेविचार पनि देखिन्छ। एउटा श्रीमती हुँदाहुँदै अन्य केटीसँग बसेको र मिसिलमा पनि त्यो सम्बन्ध र पछि अहिले मिडियामा पनि अन्य त्यही केटीसँग विवाह भएको। त्यस कारणले एउटा समाजमा रहेको व्यक्ति श्रीमती हुँदाहुँदै अन्यसँग सम्बन्ध राख्ने अनि आफ्नो श्रीमतीलाई हत्या गर्ने, लुकाउने, यो हाम्रो समाजले अहिले नपचाएको र समाज त्यही भएर सामाजिक इस्यु बनेको। किनभने हाम्रो समाजले त राम्रो, किनभने हामी त मोरल सेन्स, नैतिक अनैतिक एकदमै घोर अनैतिक कार्य भयो, एउटा राष्ट्रको उच्च ओहदामा बस्ने व्यक्तिबाट घोर अनैतिक भएको कारणले, यस्तो घोर अनैतिक भएको कारणले चाहिँ समाजले चाहिँ अहिले विद्रोह जुन जुन तपाईँले सोध्नुभयो त्यही तपाईँले चित्त नबुझी सोध्नुभयो होला। तर न्यायालयले जहिले पनि अब एउटा त्यो किनभने न्यायमा तह तह हुन्छ, एउटा फैसला अलिकति भने अर्को त्यसले पुनरावलोकन हुन्छ। अब यो सिङ्गल बेन्चबाट भयो भने यो उच्च के पूर्ण इजलासमा जान सक्छ पछि, त्यस कारण पूर्ण इजलासले नै अब यसलाई हेर्न सक्छ। त्यस कारणले मैले चाहिँ म न्याय, किनभने म पनि कानुनको सुरक्षा गर्ने, कानुनको व्याख्या गर्ने मान्छेले चाहिँ अब यो गल्ती भयो यस्तो भन्न चाहिँ मैले मिल्दैन।
यो पुनरावलोकनमा गइसकेपछि न्याय पाइने सम्भावना कति देख्नुहुन्छ?
होइन, किनभने न्याय त अवश्य पाइन्छ, किनभने हामीले सर्वोच्च अदालतमा हेरौँ कति केसहरूमा के भन्छ एउटा डबल बेन्चले गरेको निर्णय चाहिँ फुल बेन्चले उल्टाएको छ। तपाईँलाई प्रेक्षाको पनि एउटा त्यो दाइजो काण्ड थाहा छ नि, डबल बेन्चले त्यो पछि चाहिँ फेरि भन्यो। त्यस कारणले त्यो अवश्य हुन्छ, किनभने यसमा चाहिँ अलिकति यो मान्छे न्यायालयले जहिले पनि विवेक पुऱ्याउँछ, किनभने त्यो न्यायालयको ब्युटी भनेकै त्यही हो। न्यायालयमा जिल्लामा एउटा फैसला हुन्छ, त्यसमा अपिल गर्न पाइन्छ, उच्चमा एउटा फैसला हुन्छ, सर्वोच्च जान्छ, सर्वोच्चमा के भन्छ डिभिजन बेन्चले एउटा फैसला गर्छ, फेरि त्यसमा चित्त बुझेन भने फेरि त्यो फुल बेन्चमा जान्छ, फुल बेन्चले अर्को फैसला गर्छ। त्यस कारणले हामी चाहिँ आत्तिनु हुँदैन। त्यो न्याय समाजले न्याय, यो व्यक्तिले न्याय भन्दा नि समाजको सामाजिक न्यायमा अन्तर्गत पऱ्यो, किनभने एउटा उच्च ओहदाको व्यक्ति बेविचार गरेको छ, फेरि आफ्नो श्रीमतीले मारेको छ, त्यो डिस्पोज गर्न लास लुकाउन गएको छ। त्यस कारणले समाजमा जुन गलत मेसेज दिएको थियो त्यसलाई चाहिँ करेक्सन हुन्छ भन्ने मलाई लाग्छ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो सम्मानीय पदमा बसेको व्यक्तिले यस्तो किसिमको फैसला गर्दाखेरि नजिर के बस्ला?
ए होइन, तपाईँले उहाँ हामी सर्वोच्चको अब कस्तो हुन्छ भने मैले भनिहालेँ नि, यसमा जुन अदालतले गरेको फैसला ठिकै छ, यो फैसला राम्रो थियो नराम्रो थियो, सर्वोच्च अदालतको न्यायाधीशले यस्तो गर्यो भन्नु मैले भन्न मिल्दैन।
त्यो ठिकै छ, राम्रै छ, त्यसलाई पुनरावलोकन गएको छ, सायद त्यहाँबाट पुनरावलोकन होला। त्यस कारणले अब यो न्यायिक इतिहासमा यो न्यायालय न्याय यस्तै हो क्या यो, किनभने एउटा फैसला हुन्छ, त्यसपछि त्यसलाई फेरि फुल बेन्चमा जान्छ, त्यसपछि उल्टिन्छ यो, किनभने यो न्यायिक इतिहास हो, न्यायिक प्रक्रियामा यस्तै हुन्छ। त्यसलाई
तर अहिलेको अवस्थामा यो समयमा यसरी निर्णय आउनुलाई, यसरी फैसला हुनुलाई यहाँले कसरी लिन चाहनुहुन्छ?
होइन अवस्था अब यो 8 वर्ष पुरानो हो भयो। अब यसलाई चाहिँ होइन, अब कस्तो हुन्छ भने अहिले कानुन व्यवस्था, हामी प्रजातन्त्रमा छौँ, अहिले गणतन्त्र आएको छ र कानुनी व्यवस्था प्रत्येक जस्तै कानुनी परिपालना होस् र दण्ड सजाय दण्ड पाउन् अपराध गर्नेले भन्ने हाम्रो चाहना हो, हाम्रो उद्देश्य पनि त्यही हो। सायद अब अहिले न्यायकर्ताले चाहिँ ठिकै छ, अब बालबच्चाको अहित हो, बालबच्चाको हित विरुद्ध हुन्छ, बालबच्चाले को संरक्षक गर्ने हराउँछ भनेर उसले गर्यो, विवेक लायो। अब सायद अब पछि फुल बेन्चले चाहिँ यिनीहरू बालबच्चा छैनन्, अपराधीले चाहिँ अपराध गरेको आधारमा सजाय छुट हुन्छ, न कि अन्य आधारमा। किनभने अपराधीलाई चाहिँ के भन्छ विभिन्न, जस्तै मैले तपाईँले कस्तो हुन्छ भने यो अहिले जुन प्रयोग गर्यो 188 को अवस्था, मैले यो नजिरको खिलाफ पनि भयो। कस्तो हुन्छ भने यो छविलाल विकको जाहेरले श्रीपान सरकार भन्ने कर्तव्य ज्यान मुद्दामा यो 2059 सालमा चाहिँ न्यायकर्ताले नै 14वटा बुँदा चाहिँ आधार लिएको छ है। मैले तपाईँलाई भने यो कि सर्वोच्च अदालतले फैसला गरेर भन्नु पर्थ्यो कि आवेश प्रेरित हत्या हो, त्यस कारण 10 वर्ष हुन्छ भन्नु पर्थ्यो। व्याख्या गर्दाखेरि चाहिँ आवेश प्रेरित भएर आवेशमा ल्याइने है, मृतकले नै आवेशमा ल्याइने त्यसैले हत्या भयो भनेर भन्ने, अनि त्यो दफा प्रयोग नगर्ने, अनि दफा 188 प्रयोग गर्ने। दफा 188 मा के आधारमा प्रयोग गरेको छ भने दफा 188 चाहिँ बालबच्चाहरू चाहिँ बिचल्ली हुने भए भनेर 188 प्रयोग गरेको छ। बालबच्चा बिचल्ली हुने नजिर त छैन। 14वटा बुँदामा चाहिँ के भन्छ भने 14वटा बुँदामा चाहिँ हामीले त्यो 188 प्रयोग गर्दाखेरि चाहिँ मनसाय हेर्नुपर्छ, मनसाय नभएको अवस्था हुनुपर्छ। अब म यहाँ किनभने मनसाय किनभने पहिलादेखि रिसिभी भएको देखिन्छ, आफैले अंश मुद्दा हालेको छ, रिसिभी भएको देखिने, रिसिभी भएर मनसाय राखेर हत्या गरेपछि त 13 दिन जन्म कैदै हुन्छ। र अर्को बुँदा चाहिँ क्रूरता र यातनापूर्वक हत्या। अब क्रूरता र यातनापूर्वक हत्या भनेपछि त्यो अवस्थामा त्यो घरमा मृतक र प्रतिवादी मात्रै थिए, अब हत्या भएर त्यसरी जलाइएको छ, त्यसमा क्रूरता त भएर नै अब त्यो गरिया होला। किनभने सामान्य मान्छेले त्यस्तो नगरेका मान्छेले त लास त्यसरी डिस्पोज गर्ने अवस्थै हुन्थेन होला नि त, त्यहाँ क्रूरता चाहिँ थियो। अनि अपराधको प्रकृति र मात्रा, अपराधको प्रकृति गम्भीर अपराधको प्रकृति, किन अपराध प्रकृति छ र अपराध गर्ने व्यक्तिको उद्देश्य र सामाजिक पृष्ठभूमि हेरिन्छ 188। अब त्यत्रो उच्च सामाजिक पृष्ठभूमि जस्तै कस्तो हुन्छ, न्यायकर्ताले विधायिकाले चाहिँ उच्च ओहदामा बसेको व्यक्तिलाई चाहे भ्रष्टाचार गरे हुन्, चाहे कुनै अन्य अपराध कृत्य जालसाजी मुद्दा गर्दाखेरि पनि उच्च ओहदामा भएको व्यक्तिलाई चाहिँ डबल सजाय धेरै हुन्छ,
भनेपछि यहाँ डबल धेरै हुनुपर्ने ठाउँमा कम कम भयो होइन त?
सजाय हुनुपर्ने ठाउँमा कम भइदियो भयो। अनि अपराध हुनुपर्ने परिस्थिति भन्छ। अब यस कारणले अपराध गर्ने व्यक्तिको शारीरिक, मानसिक, आर्थिक अवस्था, पारिवारिक स्थिति, एकदम उच्च पारिवारिक स्थिति अवस्थामा चाहिँ उसले यसरी अपराध गरिरहेको छ। अनि पीडित पक्षको राय र भावना बुझ्नुपर्ने हुन्छ है। यहाँ पीडित पक्षले कस्तो हुन्छ, कुनै पनि घटनामा चाहिँ पीडित पक्षले होइन त्यो मृतकै दोष छ, ठिकै छ, सजाय छुट दिनुपर्छ भनेर पीडित पक्षले भनेको अवस्था भए एउटा कुरा हुन्थ्यो होइन, त्यो पनि त्यो अवस्था पनि छैन। र अर्को चाहिँ पीडित पक्ष वा समाजलाई हुन गएको हानि नोक्सानी, समाजलाई त किनभने आज एउटा रंजन कोइरालालाई छुट गर्दाखेरि चाहिँ भोलि समाज होइन 8 वर्ष 7-8 वर्ष बसेपछि त मान्छे मार्न पाइन्छ भन्ने मेसेज दिनु भएन नि। त्यही कानुनमा चाहिँ मान्छे मनसाय राखेर मान्छे मारेमा जन्मकैद हुन्छ भन्ने, जन्मकैदको के भन्छ सिलिङ पनि बढाउने, पहिला 20 वर्ष थियो, अहिले चाहिँ फेरि त्यो विधायकले त्यो कानुन बनाएको अवस्थामा चाहिँ त्यही उद्देश्य मनसाय राखेर मान्छे मारेको अवस्थामा चाहिँ ए होइन के भन्छ यो त बच्चा बच्ची बिचल्ली हुन्छन् भनेर छोड्दाखेरि त समाजमा के मेसेज जान्छ त? हामीले त्यस्तै ती कुराहरू चाहिँ गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ।
अब यो पुनरावलोकन भएपछि उहाँले कस्तो किसिमको सजाय पाउनुहुन्छ पुनः?
ए होइन, अब कस्तो पुनरावलोकन भएपछि फेरि पुनरावलोकन गर्ने अनुमति हुन्छ, अनुमति पाएपछि त्यसपछि पुनरावलोकन गर्ने कि नगर्ने हुन्छ। पुनरावलोकन गरेपछि त्यहाँ बृहत बेन्च, फुल बेन्च बस्छ, फुल बेन्चले निर्णय गर्छ, त्यसमा अब कस्तो सजाय हुन्छ फुल बेन्चले निर्णय गर्ने कुरा हो, हामीले भन्न सकिँदैन त चाहिँ।
तैपनि एउटा हुन्छ नि, एउटा
ए होइन, अब हामीले त कस्तो हुन्छ भने अब हामी कानुन व्यावसायिक
पुनः जन्मकैद हुने सक्ने सम्भावना।
सम्भावना हुन्छ पुनः होइन, कस्तो हुन्छ भने यदि अब पुनरावलोकन गएको छ र फुल बेन्चले पछि फेरि जन्मकैद गएर उहाँ पछि फेरि जेलमा पनि जानुहुन्छ।
त्यो जेलमा जाँदाखेरि यो 8 वर्ष त्यसमा जोडिन्छ जोडिँदैन?
अब जन्मकैद भनेपछि त अब जोडिन्छ नि, 8 वर्ष फेरि जन्म हुन्छ त्यो जन्मकैद, सर्वस्वै जन्मकैद हुन्छ। उहाँको सम्पत्ति पनि सरकारले लिन्छ। सर्वस्वै जन्मकैद भनेको चाहिँ राज्यले सम्पत्ति लिने र बस्ने। अहिलेको कानुनले त जन्मकैदको अवधि पनि बढाएको छ। त्यस कारणले होइन, हामी त कस्तो हुन्छ भने देशको कानुन अनुसार होस् भन्ने, कोही उच्च ओहदाको मान्छेलाई चाहिँ एउटा कानुन, सामान्य गरिबलाई चाहिँ अर्को कानुन भन्ने नहोस्, एउटा गणतन्त्रको साँच्चै नै सदुपयोग होस्, गणतन्त्र साँच्चै नै परिपालना होस् र न्यायालयले त्यही अनुसारले काम गरोस् भन्ने हामी चाहना राख्छौँ हामी कानुन व्यवसायीहरू। र सायद हामी कानुन व्यवसायले अब चाहिँ सचिन्छ, पुनरावलोकन गएर फुल बेन्चले चाहिँ त्यसलाई हेर्छ भन्ने कामना गर्छौँ। त्यही नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।